साथीहरु, आजको यो भिडियोमा मैले लिएर आएको छु इन्टरभ्यू चाहिँ सबैभन्दा बेस्ट तरिकाले कसरी दिन सकिन्छ भन्ने कुराको जानकारी। यदि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ वा इन्टरभ्यू तयारी गर्दै हुनुहुन्छ र तपाईँलाई इन्टरभ्यू कसरी दिने सबैभन्दा बेस्ट तरिका चाहिँ कुन होला भन्ने लाग्छ भनेदेखि मैले आज एउटा इक्जाम्पल सहित लिएर आएको छु। एउटा सानो इक्जाम्पल हजुरलाई प्रस्तुत गराउनेछु र सबैभन्दा बेस्ट तरिकाले चाहिँ कसरी इन्टरभ्यू दिन सकिन्छ भनेर तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। साथीहरु नमस्ते। साथीहरु, मेरो नाम हो सन्तोष, ढापो टेक च्यानलमा स्वागत छ हजुरलाई। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनु होला र यो भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् साथीहरु, सुरु गरौँ आजको यो भिडियो। तपाईले इन्टरभ्यूमा आफूले आफूलाई कहाँ लाने भन्ने कुरा तपाईकै हातमा हुने गर्दछ। साथीहरु, तपाईले पेश गर्नुभएको डकुमेन्ट, तपाईले दिनुभएको एन्सरको आधारमा चाहिँ तपाईलाई क्रस क्वेसन आउने गर्दछ र त्यही क्वेसनलाई चाहिँ तपाईले एन्सर दिन एकदम सजिलो तरिकाले सक्नुहुनेछ। र इन्टरभ्यूमा खासै बाहिरको कुरालाई सोधिने होइन, तपाईभित्र जे चिज छ त्यसलाई चाहिँ कसरी बेस्ट तरिकाले प्रस्तुत गर्छ वा तपाईभित्र रहेको कुरालाई त्यहाँनिर हेर्ने गरिन्छ र तपाईको हावभावलाई हेर्ने गरिन्छ। मैले तपाईको लागि एउटा सानो इक्जाम्पल यहाँनिर राखिदिएको छु, तपाईले यो इक्जाम्पललाई पहिला हेर्नुहोस् साथीहरु।
May I come in?
Come in.
Good afternoon, ma'am. Good afternoon, sirs.
Good afternoon. Have your seat, Divya.
Thank you, sir.
Introduce yourself.
Sir, my name is Divya Shakti and I belong basically from Muzaffarpur in Bihar. Currently staying in Bettiah, that's in West Champaran district in Bihar. I have done my dual degree from BITS Pilani, which included BE in Computer Science and Masters in Economics. Thereafter, I worked with an American investment bank for 2 years before starting my preparation for UPSC.
So what are you doing right now?
Currently, I'm only preparing for the exam, sir.
Okay, Divya, you have opted only for 5 kinds of jobs.
Yes, sir.
Why not other jobs?
Sir, all the jobs I believe have unique opportunities that they offer. But sir, when I quit the job with my limited knowledge and understanding of all the jobs that are offered, I found that the jobs that I have opted for would be better. I would be more interested in them.
If let's say you fail to clear this exam finally, what is your plan B?
Sir, currently I don't have any plan B. I'll reappear for my another attempt.
Let's say if you exhaust all the attempts and still you fail to clear.
Sir, I'll think about it then.
र तपाईले यो हेरेर पक्कै पनि थाहा पाउनुभयो होला सबैभन्दा बेस्ट तरिकाले एन्सर कसरी दिन सकिन्छ। हेर्नुहोस् त कति सभ्य तथा शालीन भाषामा एन्सर दिएका छन् र कति सजिलो तरिकाले एन्सर दिएका छन्। न कुनै हडबडी छ, न कुनै अनकम्फर्टेबल फिल गरेको छ। जे चिज आफूभित्र रहेको छ त्यही कुरालाई सोधिने हो। हेर्नुहोस् त कति सजिलो तरिकाले एन्सर दिएको छ। तपाईले पनि यस्तै सजिलो तरिकाले एन्सर दिन सक्नुहुनेछ। तपाईँ यदि लोकसेवामा जाँदै हुनुहुन्छ भने लोकसेवासँग सम्बन्धित रहेर तपाईँले त्यो भित्र के के काम गर्नुपर्ने हुन्छ, तपाईँले कहाँ पढ्नुभयो, के पढ्नुभयो र तपाईँले अहिले जेसुकै काम गरिरहनु भएको छ त्यो कामलाई लिएर नै क्वेसन यसरी सोधिने गर्दछ। र अन्य कुनै फिल्डमा यदि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यो कामभित्र के के गर्नुपर्ने हुन्छ, तपाईँको यो अगाडिको एक्सपिरियन्स र तपाईँ यो फिल्डमा आउनुको कारण र वा यो काम गर्न चाहनुको कारण के हो भनेर यही हिसाबले तपाईँलाई क्वेसन गर्ने गर्दछ। र यसमा तपाईँलाई कसैले फोर्स गरेर जबरजस्ती क्वेसन सोधिने गर्दैन साथीहरू। र तपाईँ भित्रै रहेको चिजलाई तपाईँले एकदम आनन्दको साथ दिन सक्नुहुनेछ र यही नै इन्टरभ्यू हो। र यो बाहेकका केही कमन क्वेसनहरू सोधिने गर्दछन् र ती क्वेसनहरूलाई तपाईँ यदि हेर्न चाहनुहुन्छ भनेदेखि मैले आई बटनमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु र मेरो च्यानलमा पनि तपाईँले त्यसलाई देख्न सक्नुहुनेछ साथीहरू। र यी कुराहरूलाई याद गरेर जानुभयो भने तपाईँको इन्टरभ्यू चाहिँ एकदम बेस्ट हुने गर्दछ साथीहरू र तपाईँको फेल हुने चान्स नै हुन्न साथीहरू। त्यस कारणले गर्दाखेरि आजदेखिबाट राम्रोसँग इन्टरभ्यू प्र्याक्टिस गर्नुहोला र आफ्नो हावभावलाई ख्याल गर्नुहोला र घरमा सकेसम्म तपाईँ इन्टरभ्यूमा यदि जाँदै हुनुहुन्छ भनेदेखि प्र्याक्टिस दुई चार चोटि प्र्याक्टिस गरेर जानुहोला र इन्टरभ्यू हलभित्र पसिसकेपछि तपाईँ सकेसम्म आफूले आफूलाई कम्फर्टेबल फिल गराउनुहोला। त्यति गर्नुभयो भने तपाईँ एकदम राम्रोसँग इन्टरभ्यू पास हुन सक्नुहुनेछ। र साथीहरू, आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि भिडियो मन परे लाइक पनि गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोला। अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई साथीहरू, फेरि भेटौँला नयाँ भिडियोमा नयाँ अपडेट लिएर आउनेछु।